इन्द्रावती नदी अविरल रूपमा बगिरहेको छ। धेरै कथाहरू छन् यो इन्द्रावती नदीका। नदी किनारैमा छ एउटा बस्ती, जहाँ 56वटा घरहरू चिटिक्कसँग सजिएको देख्न सकिन्छ। बस्तीमा लुकेका छन् अनगिन्ती संस्कृति, यथार्थ जिन्दगीका दृश्यहरू, लुकेका सपनाहरू अनि ग्रामीण भेगका जीवनशैलीहरू। यो बस्तीमा पुगेर जिन्दगीको परिभाषा बुझ्ने र एक दिन बिताउने निर्णय गर्यौँ हामीले। वीर, पाखा, जङ्गल, नगरकोटको मनोरम दृश्यहरूलाई आँखामा सजाउँदै अनि सेमसिम पानीमा रुच्दै हामी हुइकिरह्यौँ। नगरकोट, मण्डनदेउपुर, कुन्तबस्ती, रायोबारी, आमगारी, जोगिटारलाई पनि फेरो मार्न पुगियो। जोगिटार भन्ने स्थानबाट लगभग 3 किलोमिटर टाढा पुगेपछि हल्देटार भन्ने ठाउँ आउँछ। त्यही हल्देटार मुनि एउटा लामो पुल रहेको छ। सिन्धुपाल्चोक र काभ्रेलाई यही पुलले जोडेको छ। त्यही पुल तरेर जानु पर्दछ यो बस्तीमा। रातको 8 बजेको थियो। पुल लामो थियो र अग्लो स्थानमा पनि। पुल मुनि इन्द्रावती नदी एकनासले बगिरहेको थियो, सुसाइरहेको थियो। रातको समयमा यो खोला किनारामा उभिँदा मुटु ढक्क फुलेको आभास पनि भयो। यो पुलबाट बाइक कसरी लाने होला, बडो दोधारमा परियो। तैपनि आँट गरेपछि हुँदो रहेछ। फुत्तै हामीले बाइकलाई पनि यही पुलबाट पार गराएरै छाड्यौँ। रात भएकोले होला यति धेरै घरहरू भए तापनि शून्य थियो बस्ती, चकमन्नता छाएको थियो। खाना खाएर सुतेको हुनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। हामी बास बस्यौँ सीताराम माझीको घरमा। सीताराम माझीको घरको खानाको स्वाद जिब्रोमा गडिरह्यो। बडो मिलनसारको हुनुहुँदो रहेछ सीताराम माझी। सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोक गढी वडा नम्बर 9 मा पर्ने नमुना एकीकृत माझी बस्ती रातको समयमा यस्तो देखियो।
बसन्त सर, अब टाढा बाटो आइयो, गाह्रो पनि भइछ, खाना नि खाइहाल्यो। अब हामी बिस्तारै सुत्नुपर्छ, भोलि अब छिटै निस्किनु पनि पर्छ।
धेरै ढिला भयो कि आउनलाई हामी है, अँध्यारो भयो कि, अँध्यारोमा केही पनि देखिएन अनि गाह्रो पनि भयो, बाटो पनि त्यो पुल बल्ल बल्ल तरियो।
ढिला भयो, अब टाढाको बाटो
बाबा कस्तो कस्तो डर लाग्यो नि, झसङ्ग भयो नि मलाई त।
पुल गाह्रो हो, धेरै
बाबा त्यहाँबाट बाइक ल्याउँदाखेरि कस्तो गाह्रो भएको नि है।
गाह्रो छ, बाटै खराब छ गाउँको बाटो।
ल ठिकै छ, अब थाकिएको छ, खानासाना खाइहाल्यो, आजलाई सुतौँ, बत्ती निभाएर सुत्नु है।
ल हस् हस्।
अब अब उज्यालो भएन, उज्यालो भएन।
उज्यालो भइसकेको छ कि।
ल उज्यालो भइसक्यो, अब हातमुख धोएर जानु पऱ्यो।
हस् हुन्छ, एकछिन है।
एकछिन हस्
हिजो धेरै हामी थाकेका थियौँ, अब साथी पनि सुतिराखेको हुनुहुन्छ।
बस
अब हामी तयार भइहाल्छौँ, बस्दै गर्दा हामी आइहाल्यौँ है।
हस् ल हस्
त्यो सबै हेर्नुपर्छ अहिले खोलातिर गएर।
हस् त ल बस।
बिहान हातमुख धोएर माझी बस्तीलाई फेरो मार्ने, बस्तीका आत्मीय मनहरूसँग भलाकुसारी गर्ने भन्दै हामी पनि बाहिर निस्कियौँ।
बुवा, मकै छर्ने बेला हुन लाग्यो, के गर्ने खोइ?
भगवान्ले दिएको छैन, नछैन, के गर्नु?
त्यही त पर्यो त काल।
बिहानै उठाउने झिल्के माझी अनि स्थानीय वासीहरूसँग एकछिन गफ मारियो।
यहाँभन्दा अगाडि पानी परेको थियो कि थिएन?
यहाँ योभन्दा अगाडि पानी पऱ्यो, भर्खरै भर्खर
थिएन।
अलिअलि
सुरु भयो।
हजुर।
अलिअलि।
ए, तपाईँको नाम चाहिँ के हो?
सुकुली माझी।
सुकुली माझी। कति वर्ष हुनुभयो?
भयो 70 लाग्यो।
70। ए, अनि छोराछोरी कहाँ छन्?
लागेको।
कतिजना छन् छोराछोरी?
छ नि 9वटा।
9वटा? 9वटा जन्माउनु भएको? ए, अनि तपाईँ अहिले यहाँ एक्लै?
एक्लै।
भनेपछि 9वटै आफ्नो ठाउँमा छन्? ए
छोरीहरू बिहा गरिसक्यो, छोराहरू बिहा गरिसक्यो।
ए,
दुई भाइ एउटा
तपाईँ चाहिँ यहाँ के गरेर बसिरहनु भएको छ?
म त के गर्नु, यसो बसेर के हुनु,
अनि खाना बनाएर खान सक्नुहुन्छ?
सक्छ।
ए, अनि अहिले यो बस्ती अलिकति अर्कै भएछ है, पहिला यस्तो थियो त?
थिएन।
थिएन नि?
थिएन।
ए, यो कसले यस्तो बनाएको हो थाहा छ?
है।
थाहा छैन नि। ए, अनि बुवाको नाम चाहिँ के होला?
मेरो नाम गुन्डा माझी।
गुन्डा माझी।
हजुर हजुर।
नामै गुन्डा? ओहो, पहिला तपाईँ गुन्डा त हुनुहुन्थेन नि, नाम चाहिँ गुन्डा राखेको।
होइन, नाम चाहिँ गुन्डा। हजुर।
ओहो, कति वर्ष हुनुभयो?
म 52 वर्ष।
52 वर्ष हुनुभयो। ए, गाउँमै बस्नुहुन्छ?
गाउँमै यसो खेती पहिल्यैदेखि नै हो।
पहिल्यैदेखि यहीँ हो कि? ए, भनेपछि धेरै जसो चाहिँ यतातिरका मान्छेहरू विदेश जान्छन् नि, पहिला विदेशतिर जानु भएन?
गएन, पहिले जानु चाहिँ गयो, हामी दिल्लीसम्म पुग्यो, विदेश चाहिँ गएन।
दिल्ली पुग्नुभयो।
दिल्ली बम्बई।
ए, के काम गर्नुहुन्छ नि अहिले यहाँ?
यहाँतिरै कमाइ खेती गर्ने।
कमाइ खेती। कसको, यता पारीतिरको कमाउनुहुन्छ कि आफ्नै?
होइन, आफ्नै हो, जति छ आफ्नै।
ए, खानालाई पुग्छ?
खानालाई त्यही धौधौै हुन्छ।
छोराछोरी
छोराहरू छवटा,
छवटा कहाँ कहाँ छन्?
कोही बुटवलतिर छन्, कोही उसमा छन्, मद्रासतिर छन्।
भनेपछि आफ्नो तरिकाले सबैले गरी खाएका छन्।
आफ्नो आफ्नो तरिकाले।
ए, अनि हजुरको नाम नि
यहाँ झिल्के बहादुर।
के भन्नुभयो?
झिल्के बहादुर।
झिल्के। आहा, तपाईँ साँच्चै झिल्के हुनुहुँदो रहेछ नि है बुवा?
होइन,
ए, कति वर्ष हुनुभयो?
म 70 के 8 सालको, अहिले कति वर्ष
ए, गर्दैन त एकचोटि, तपाईँको दाँत गएछ नि।
छैन, केही पनि छैन।
केही पनि छैन, देखाउनु त एकचोटि मलाई।
ए केही छैन गएको
ए, त्यो सबै गएछ नि। ए, कति वर्ष हुनुभयो?
80 भयो।
80?
80 भयो।
होइन। म चाहिँ जन्मेर 8 सालको हो। त्यसमा
हर्ताकर्ता हुनुहुन्छ नि अझै पनि।
खै के हुने, कपडा लगाएर म चाहिँ
ए, काम गर्न सक्नुहुन्छ?
अलिअलि।
छोराछोरी
छोराछोरी छन्
कहाँ छन्? छोराछोरी
चारवटा, तिनवटा छोरा छोरी पाँचवटा, आठवटा।
5वटा 8वटा। अनि अहिले यतैतिर छन् कि तपाईँ एक्लै हो?
काठमाडौँ छन् सबै।
अनि 5 छ।
छोरा चाहिँ एउटा
कान्छो छोरो। ए, कहाँ हुनुहुन्छ नि कान्छो छोरो?
कान्छो घरमै छ, गाउँको मास्टर चलाउनु पऱ्यो।
ए, अनि सुन्नु न, पहिला पहिला थियो नि माझीहरूको यो पित्रहरू त्यस्तो हुन्छ नि यहाँ अहिले
हुन्छ
अहिले पनि छ।
धुमधामले हुन्छ नि।
हुन्छ।
ए, अनि तपाईँहरूले यो बोल्ने जुन भाषा छ नि, त्यो माझीको छुट्टै भाषा छ कि
हुन्छ।
होइन, छन त छ, हामीले त्यो भाषा गरेको छैन।
हाम्रो
अलिअलि आउँछ तपाईँहरूलाई त्यस्तो?
त्यो पनि
आउँदैन,
आउँदैन।
आउँदैन।
हाम्रो अरू अरू आउँछ
आउँदैन
ए, माझीहरूको गीत छ नि एउटा गीत गाउन आउँछ तपाईँहरूलाई?
छ।
त्यो पुराना गीतहरू त्यो माझी समुदायले गाउने
त्यो पनि हामी त बिर्सिसक्यो, अब बुढो भइसक्यो,
के आउँछ अहिले?
त्यही नै हो।
आमालाई आउँछ?
आउँदैन।
आउँदैन है, केही सम्झनै छैन ती।
मलाई त केही छैन।
हजुरलाई याद छ?
हजुर, यो दसैँको गीत हाम्रो पुरानो छ।
हजुरलाई याद छ? पुरानो लगाइदिनु त मजाले।
ढोलकी भिर्ने ढोलकी दाजै दारीमा लेखा छ, दारीमा लेखा छ। यसै त घरको पितरलाई ल्याउने छ।
यो चाहिँ तपाईँको पितृमा गाउने गीत रहेछ नि।
पितृकै गाउँ
पितृ गाउँछ
ए, अर्को कुनै यस्तै तपाईँहरूलाई थाहा छैन? आमालाई थाहा छैन?
हाम्रो
बिर्सिनु भएछ नि आफ्नो गीत।
होइन, मलाई भएन पहिलेदेखि याद छैन।
ए हो। अनि अहिले नि यो पहिला पहिला धेरै माछा मार्नेहरू देख्थ्यौँ नि हामी है इन्द्रावती खोलामा। अहिले त्यस्तो माछा मार्नेहरू कोही सबैले छोडे कि क्या हो यो पुर्ख्यौली पेसा?
होइन, अलिअलि गर्दैछ, त्यो पहिलेको पेसा चाहिँ छोडेको छैन।
हो छ, अहिले पनि गर्नुहुन्छ?
छ छ गरिन्छ।
ए, माछा मार्ने गर्नुहुन्छ? खोला तर्नु सक्नुहुन्छ नि अहिले?
खोला तर्न सकिन्छ,
सकिन्छ।
ए, पछि माछा भेटिन्छ कि भेटिँदैन?
पहिला जस्तो चाहिँ भेट्दैन अहिले।
होइन,
भेट्दैन। तर माछा मार्ने काम चाहिँ गरिरहनु भएको छ?
त्यो चाहिँ पेसा छ अलिअलि। हामीले चाहिँ अब यसो तरकारी खान चाहिँ
तरकारी खानलाई गरिरहनु भएको छ।
गरिरहेको छ।
ए भनेपछि गाउँमा युवाहरू त त्यति हुनुहुन्न कि आजभोलि है?
आजभोलि युवा केटाहरू सबै बाहिर बाहिर, यही बुढाखाका चाहिँ घरतिर छु।
ए घरतिर हुनुहुन्छ।
अब घर यसो आफ्नो खेतीहरू लगाउनु पनि त अलिक खेतीबाली लगाउने बेला भयो होइन। अब छोराहरू त भइ सबै बाहिर बाहिर, अनि घरमा पनि बसेर तीर्थ गर्दैन के खाने होइन।
हो नि। आमा यो पहिला यो नि साना साना घरहरू थिए नि पहिला है, साना साना खरले छाका घरहरू थिए पहिला, होइन त?
खरले खाएको। हो।
होइन, धेरै वर्ष अगाडि हामी आउँथ्यौँ नि त सानो सानोमा यहाँ होइन।
हजुर।
यहाँ आउँदाखेरि तपाईँको त्यो खरले छाका घरहरू थिए, अनि ठुलो थियो, अर्कै थियो नि त गाउँ।
अर्को अर्कै थियो।
अहिले त हेर्नु त पुरै यस्ता घरहरू बनेका छन्, यहाँ यस्तो चाहिँ उठाएको छ होइन।
त्यहाँ भएर
हजुर।
यो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
टाढले दस्ताले छाइथ्यो, पछि त्यो भट्काएर बोलायो।
पहिलाको राम्रो कि अहिलेको राम्रो आमा भनिदिनु त?
अब बस्ती त अहिलेकै राम्रो भयो नि त।
अहिलेको राम्रो छ नि, अहिलेको राम्रो भयो।
अहिलेको राम्रो भने सुख सुविधाहरू छ। ए भनेपछि भुइँचालो सम्झनुहुन्छ नि है?
सम्झिन्छ।
भुइँचालोले सत्यानाश गर्यो,
डर छ हो, त्यही भुइँचालो सत्यनाश गरेर यत्रो बर्बाद भएको।
यत्रो बस्ती बन्यो है।
हजुर।
ए ल भनेपछि तपाईँहरू खुसी नै हुनुहुन्छ। अनि आज माछा मार्ने होइन?
माछा मार्नलाई फुर्सद छैन खास।
जानुपर्छ आज माछा मार्न जाने तपाईँ हामी है। हामी पनि तल जान्छौँ खोलामा माछा मार्नुपर्छ है।
ए हजुर।
जाल छ कि छैन?
जाल कुनै कुनैको छ अहिले त, जाल छैन मेरो घरमा।
तपाईँको घरमा छ? अहिले मलाई कहाँ त्यो जाल पाइन्छ देखाउनु ल है, अनि माछा पनि मार्न जाने।
हस्।
गुन्डा माझी, झिल्के माझी अनि सुकुली माझीसँग मिठा गफ भए, मन जोडियो यो बस्तीसँग। मिलन माझी मार्फत यो बस्ती निर्माणको विषयमा प्रत्यक्ष रूपमा धेरै कुराहरू बुझ्ने मौका पायौँ। गुन्डा माझीले माझी समुदायको गीत गाएर मन प्रफुल्लित बनाए, बस्तीलाई सङ्गीतमय बनाइदिए।
ढोलकी भिर्ने ढोलकी दाजै दारीमा लेखा छ, दारीमा लेखा छ, यसै त घरको पितरलाई ल्याउने छ।
पहिलाको माझी बस्ती र अहिलेको माझी बस्तीमा आकाश पातालको फरक रहेको छ। 2072 सालमा सबै घरहरू ढले। कैयौँ रात खोलाको किनारामा बित्यो। माझी समुदायमा कोलाहल मच्चियो, कष्टप्रद रह्यो दिनहरू। यही कष्टप्रद जिन्दगीलाई अलिकति माथि उठाउनका लागि माझीहरूले नमुना बस्तीको अवधारणालाई अगाडि सारे। 2072को विनाशकारी भूकम्प पश्चात बनेको यो नमुना एकीकृत बस्ती पनि हो। नायिका श्वेता खड्काको नाम प्रत्यक्ष रूपमा जोडिएको छ यो बस्तीसँग। नायिका श्वेता खड्काले नै यो बस्ती निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेकी छिन्। सुरुका दिनहरूमा यो बस्ती निर्माणमा लोन मिलाउने, चाँजोपाँजो मिलाउने, जग्गाहरूको व्यवस्थापन गर्ने सबै कुरा श्वेता खड्काले गर्नुभएको थियो। तर पछि श्वेता खड्काले यो बस्तीबाट हात झिकिन्। अहिले माझीहरूको मन कटक्क खाएको छ श्वेता खड्काको क्रियाकलापले गर्दा।
यो चाहिँ रक्सी पारे हो?
हजुर।
ए अनि रक्सी पारेर चाहिँ यो के गर्नुहुन्छ, बेच्नुहुन्छ कि आफैले खानुहुन्छ?
आफैलाई मेरो होइन, पल्लो दिदीको।
ए दिदीको। अनि यो रक्सी चाहिँ खास तपाईँहरूको त सबैतिर चाहिन्छ नि,
चाहिन्छ बिहे व्रतबन्धतिर, दसैँ तिहार पूर्णिमातिर।
भनेपछि नभई हुँदैन त्यो।
नभई नआउने बेला त पार्नु पर्यो।
ए यहाँभित्र चाहिँ के के हाले?
यहाँनिर कोदाको ऊ हालेको छ, पोका पोका राख्ने डरममा, अनि फेरि यसमा हालेर अनि फेरि बसाल्ने पकाउने।
ए टिन पार्ने भने यो?
तिन पार्ने त थोरो भइहाल्छ नि, चार आफ्नो पानी लगाउनु पर्छ।
ए अनि मात्रै मिठो हुन्छ। ए बेच्ने चाहिँ गर्दैन नि यतातिर?
बेच्न त अब आफूलाई खान त कोदो फल्दैन त्यति, अनि अलिअलि खानालाई चाहिँ पारिन्छ।
ए ल भनेपछि नभई हुँदैन यो।
वर्षमा त्यो हजुर, नभई हुँदैन।
ए सबैको घरमा पार्ने गरेको छ कि यहाँ मात्रै हो?
सबैको घरमा।
ए तपाईँको नाम चाहिँ के हो?
मेरो बेलमा।
बेली माझी। ए ल ल ल बस्नु है, हामी काठमाडौँबाट आएको यो हेर्नलाई है।
यो गाउँको साक्षरता दरमा निकै वृद्धि भएको छ। बस्तीसँगै छ सामुदायिक विद्यालय। शनिबार परेकाले बालबालिकाहरू खेलिरहेका थिए।
गाउँलाई फेरो मारेपछि इन्द्रावती बगरमा एकछिन टहलिन मन लाग्यो।
बाबु ला खरानीमा यसरी खेल्नुहुन्छ त? बोल्ने गरे छैन, यता हेर्नु त, नाम थाहा छैन।
माछा मार्न जाँदै रहेछन् गुण्डा माझी। उनको घाँसे गीतले मन बहलियो। यो इन्द्रावती नदीमा उनको ध्वनि प्रतिध्वनित भयो।
असारमा रोप्ने फल पानीले छबुने मङ्सिरैमा गर्ने दाइ। पत्याको किन हेर्ने भए हिन मङ्सिरैमा गर्ने दाइ। दैवको खेला किन गर्छ हेला दुःख पाएको बेलामा। दुधको तर हाम्रो धौले घर दुःख पाएको बेला।
इन्द्रावती नदीमा माछा पर्न छोडेको छ यति बेला। यो खोलाभरि माछा मार्नेहरूको लाइन देखिन्थ्यो पहिले पहिले। गुण्डा माझीको खुर्लुङ खाली छ आज। माछा कता गए कता गए।
माछा पर्यो परेन? किन परेन होला?
खै
कहाँ हान्दाखेरि पर्छ भन्ने कुरो थाहा हुन्छ।
पर्ला।
ए पहिला पहिला त आउँथ्यो नि माछा। ए आजभोलि चाहिँ यो के कारणले माछा आउन छोडेछ इन्द्रावती खोलामा?
खोलामा तपाईँको ड्याम छैक्यो, अनि ड्याम छैकेपछि आउनु त्यति पर्दैन कि।
हजुर। ए अनि पछाडि चाहिँ माछा हाल्ने हो?
अनि यो चाहिँ पछाडि माछा
ए के भन्छन् त यसलाई?
कुर्लुङ भन्छ नि यसलाई,
पहिला पहिला त भरि बोकेर जानुहुन्थ्यो नि।
टन्नै हुन्थ्यो।
ए अनि खोलादेखि डर लाग्छ कि लाग्दैन?
मलाई खोलादेखि डर लागेन।
लाग्दैन। ए
असार साउनसम्म, असार साउनको भेटमा पनि तर्छु हामी।
अनि खोला अहिले सुकेको जस्तो छ नि।
अलि अलिक सुकेको छ।
ए पहिला पहिला यतातिर त धान रोप्थे नि यता,
धान
अहिले चाहिँ पुरै लग्यो।
लग्यो नि, यहाँसम्म थियो होइन, सबै लग्यो।
लग्यो। ए
यहाँतिर भेट्न अलि माथितिर जाउँ।
माछा पर्ला जस्तो छैन नि आज।
माछा अब सिकार कि भिकार भन्छ नि त, भिकार
सिकार कि भिखार यो भने चाहिँ के नि?
परे माछा मारे सिकार नभए भिकार।
ए ल एकचोटि हान्न त उता पर्छ होला।
हान्दैछु हजुर, हान्नु त।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम पूर्णबहादुर माझी।
पूर्णबहादुर माझी।
हजुर
घर कहाँनिर?
घर यहीँ हो,
ए यो नमुना बस्तीमा।
नमुना बस्तीमा।
अनि सुन्नु न, तपाईँलाई पहिला यहाँ माछाहरू कति मार्ने बा आमा दाइ भाइहरू भेटिनुहुन्थ्यो नि, आजभोलि त रहेनछन् नि?
हजुर भेटिन्छ छैन नि, माछै छैन नि खोलामा, माछा छैन खोलामा।
किन माछै छैनन्? अहिले माछा मार्न अन्य खोलामा जानुहुन्छ कि
हजुर
अरू अरूतिर जाने गरेको छ कि माछा मार्नलाई?
छैन सर,
ए तपाईँ के काम गर्नुहुन्छ?
म घरकै किसान गर्छु।
घरकै किसान।
हजुर
अनि बगर त सुकेछ नि, घरमा को को हुनुहुन्छ नि?
हजुर। घरमा अहिले दुईजना मात्रै हुन्छौँ, बुढाबुढी।
बुढाबुढी, छोराछोरी नि?
छोराहरू दुईवटा भिन्दै छ,
हजुर।
एउटा उसमा छ कुबेरमा।
कुवेतमा।
हजुर एउटा
ए कुवेतबाट यो भिडियो हेरिरहनु भएको छ, छोराले केही भनिदिनुहुन्छ?
हजुर भनिदिन्छु।
ल भन्नुहोस् त, छोरालाई केही भन्नु छ?
हजुर एउटा मलेसियामा छ कान्छो चाहिँ,
ए छोराको नाम?
छोराको नाम
कुवेतमा रहेको छोराको नाम?
विक्रम।
बिरताम विक्रम।
विक्रम विक्रम।
ल विक्रम कुवेतबाट हेरिरहनु भएको छ, केही भन्ने हो छोरालाई?
हजुर हजुर
हामी पुर्याइदिन्छौँ नि म्यासेज।
हजुर।
सैता खड्काद्वारा निर्माण गरिएको भनिने यस बस्ती 28 रोपनी क्षेत्रफलमा बनेको छ। 3 आनामा एउटा घर बनेको छ। एउटा घरमा 3 कोठा र शौचालय छन्। आकार एउटै छ, रङ पनि उस्तै छ। छेउदेखि अर्को छेउसम्म कुनै वस्तु मिलाएर राखिए झैँ घरहरू चिटिक्क देखिन्छन्, सुन्दर देखिन्छ यो बस्ती।
खुल्ला होमस्टेको अवधारणाले यो बस्ती निर्माण गरिएको थियो। बस्ती जति सुन्दर देखिन्छ, यो बस्तीमा बसोबास गर्ने बासिन्दाहरूको कथा व्यथा भने धेरै नै गम्भीर छ। वर्षभरि खेतीपाती गर्दा खाना पुग्दैन। इन्द्रावती नदी खोलामा माछा आउँदैन। सोइता खड्काद्वारा निर्माण गरिएको भनेको यस बस्तीमा हरेक माझीको नाममा 4 लाख रुपियाँ लोन छ ब्याङ्कमा। यो लोन दिने लक्ष्मी सनराइज ब्याङ्क हो। सरकारले दिएको 3 लाख अनि ब्याङ्कद्वारा प्रदान गरिएको 4 लाख गरेर जम्मा यो घरको मूल्य 7 लाख पर्न आएको छ। यो ऋण तिर्न नसक्दा माझीहरूको मन बदबदी पोलेको छ। ऋण तिर्न नसक्नेहरू कालो सूचीमा परिसकेका छन्। वैदेशिक रोजगारमा गएका युवाहरूको अवस्था सन्तोषजनक देखिए पनि अन्य परिवारहरूको अवस्था बेहाल रहेको देखियो। आम्दानीका स्रोतहरू अत्यन्तै कम छन्, बाँच्न पनि दौदौ परेको छ। पहिला पहिला बगरमा धान फल्थ्यो, त्यो पनि अहिले बन्द भएको छ। खोलाले सबै बगाएको छ। इन्टरनेट जडान भएका छैनन् यो बस्तीमा। दुई चारवटा राउटर राख्न पाए माझी दाईहरू खुसी हुन्थे होलान्। केही खाद्यान्न सामग्री प्रदान गर्न पाए यी अनुहारहरूमा हाँसो आउँथ्यो होला। बालबालिकाहरूको गुणस्तरीय शिक्षाका लागि पनि केही योजना बनाउन पाए अलि बस्तीको मुहार फेरिने देखिन्छ। बस्तीमा हेर्नुपर्ने कुराहरू धेरै थिए, बुझ्नुपर्ने कुराहरू पनि कयौँ थिए, क्यामेरामा कैद गर्नुपर्ने दृश्यहरू पनि धेरै थिए। आकाशमा कालो बादल मडरिरहेको थियो, मेघ गर्जेको थियो, काठमाडौँ पुग्नुपर्ने थियो। बस्तीलाई बाई बाई गर्ने बेला आयो अब चाहिँ।
मध्याह्नको 12:35 बजेको छ। अब हामी हिजोदेखि यो झाडी बस्तीमा वास्तवमा उहाँको घरमा बस्यौँ। अनि उहाँले चाहिँ हामीलाई खाना खुवाउनेदेखि लिएर सबै काममा चाहिँ एकदम सहयोग गर्नुभयो। अनि खोलातिर माछा मार्न पनि गयौँ हामी। समग्रमा धेरै राम्रो लाग्यो। तर बस्ती जति सुन्दर छ त्यहाँभित्रको कथाहरू पनि अब केही सुनिए, जुन चाहिँ आगामी दिनहरूमा हामी यो विषयमा फलो गर्नेछौँ। र तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर पनि आइदिनु भयो होइन, बुझिदिनु भयो, फेरि आउनु होला बुझिदिएर अझै धन्यवाद तपाईँहरूलाई पनि।
अर्कोचोटि आयौँ भने हामी पक्कै पनि यहीँ हामी बस्न चाहन्छौँ है।
हुन्छ, स्वागत छ तपाईँलाई।
अनि कुनै पनि कार्यहरूमा सहकार्य गर्नुभयो भने तपाईँहरूले सम्झिनुहुन्छ भन्ने कुरामा चाहिँ मैले आशा राखेँ तपाईँबाट।
धन्यवाद आइदिनु।
र हाम्रो भाउजू चाहिँ कहाँ जानुभयो?
आज बच्चा लिएर काठमाडौँ जानुभएको छ।
ए गइसक्नु भने ए हिजो त हामीलाई खाना खुवाउनु भएको थियो।
हजुर,
ए अनि सन्तोष भाइ के छ, सबै कुराहरू खिच्यौँ नि हामीले है।
धेरै खुसी लाग्यो,
मलाई पनि धेरै खुसी लाग्यो, आइदिनु भयो, बुझिदिनु भयो होइन। अब यस्तो।
यत्रो दुःख गरेर पकाएर खुवाउनु भयो।
लगभग अब 1 बज्यो होइन।
त्यसैले
यहाँबाट हामी काठमाडौँ जानलाई कति घन्टा जस्तो लाग्ला अन्दाजी?
2.5 घन्टा।
2.5-3 घन्टा। 2.5-3 घन्टा लाग्छ। पानी पऱ्यो भने बिचमा गाह्रो हुन्छ।
बस्तीबाट बिदा हुँदै गर्दा मनमा एउटा अठोट चाहिँ गरियो, छिट्टै फर्कनेछौँ खुसी बाँड्न। तपाईँको सहयोग र समर्थन आवश्यक छ हामीलाई। तपाईँ पनि यस बस्तीका माझी दाईहरू, माझी भाइहरू, माझी बाबा आमाहरूको मुहारमा मुस्कान ल्याउनका लागि आफ्नो योगदान पुर्याउन चाहनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि यो भिडियोलाई जति सक्यो धेरैभन्दा धेरै साथीभाइमाझ सेयर अनिवार्य गरिदिनु होला। मनमा लागेका कुरा निर्धक्क भएर कमेन्टमा लेखिदिनु होला, यो बस्तीका लागि के गर्न सकिन्छ, यो बस्तीका लागि के गर्न सकिन्छ, यसको जिम्मा मैले तपाईँहरूलाई सुम्पिएँ है।